नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 12 गते शुक्रबार, सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 9:34 सम्म रहनेछन् भने उपरान्त एकादशी तिथि रहने। चन्द्र राशि वृष रहेको छ। इस्वी सम्वत 2023 जुलाई महिनाको 28 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:25 र सूर्यास्त साँझ 18:54। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज शुक्रबार। आजको दिन सन्तोषी माता, माता लक्ष्मी र कुबेर यन्त्रको पूजा आराधना गर्दा घरमा धनका साथै समृद्धि प्राप्ति हुने धार्मिक विश्वास। सन्तोषी माताको व्रत तथा पूजा गर्नाले धन, सन्तान, विवाह आदि भौतिक सुख शान्ति प्राप्ति हुने विश्वास। यस दिन माता लक्ष्मीको साथै लक्ष्मी माताका अवतार अन्नपूर्णेश्वरी माता र दुर्गा भवानी र कुबेरको पनि पूजा आराधना गरिने। गौतम बुद्धका आदर्श शिक्षा र ज्ञानका आधारित दोलखाको बिगु गाउँपालिका 1 स्यालुको स्याप्लुङ ओगेन दोङ छोलिङ गुम्बा प्रचार प्रसारको अभावमा ओझेलमा। ऐतिहासिक एवं पर्यटकीय सम्भावनाले भरिएको गुम्बा ओझेलमा पर्दा स्थानीय चिन्तित। गुरु रिम्पोछे पद्मसम्भवले कलियुगको समयमा सम्पूर्ण सत्व प्राणीहरूको दुःखको सागरबाट मुक्ति दिलाउन यो ठाउँमा उहाँको खुट्टाको छाप परेको इतिहास। बौद्ध धर्मावलम्बीहरूको आस्थाको स्थान रहेकाले यस ठाउँमा बौद्ध धर्मसँग सम्बन्धित महोत्सव अथवा विशेष तीर्थहरूमा यहाँ पनि मानिसहरूले ध्वजाहरूले सिँगार्ने। गाछेपानी स्थित मुक्तिनाथ शुक्ल गण्डकी च्योन धामलाई धार्मिक पर्यटनको माध्यमबाट समृद्ध बनाउन सकिने विश्वास। मुक्तिनाथको झझल्को दिने गरी च्योन धाममा विभिन्न धार्मिक संरचनाहरू निर्माण भइरहेका। उक्त क्षेत्रमा मठ मन्दिर, 108 ढुकेधारा निर्माण, मोक्षकुण्ड, प्रतीक्षालय, सुन्दर बगैँचा निर्माण गरिएको। गुरुयोजना निर्माण गरी उक्त क्षेत्रलाई धार्मिक र पर्यटक स्थलको रूपमा विकास गरिँदै सेती नदीको किनारमा रहेको यो क्षेत्रलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको केन्द्रको रूपमा पनि विकास गरिँदै। र मुलुकमा 69 जिल्लामा डेंगी फैलिँदा हालसम्म कुल 4000 डेंगी संक्रमित, 3 जनाको मृत्यु भइसकेको आधिकारिक पुष्टि। संक्रमित सबैभन्दा धेरै कोशी प्रदेशमा देखिएको। विज्ञहरूले डेंगी संक्रमणबाट बच्न दिनहुँ झुल लगाउन, घर वरिपरि पानी जम्न नदिन, खेतबारीमा काम गर्दा लामो बाहुला भएको कपडा लगाउन आग्रह गर्दै। अब समाचार विस्तारमा। आज शुक्रबार। आजको दिन सन्तोषी माता, माता लक्ष्मी र कुबेर यन्त्रको पूजा आराधना गरे घरमा धनका साथै समृद्धि बढ्ने धार्मिक विश्वास गरिन्छ। माता सन्तोषीको व्रत तथा पूजा गर्नाले धन, सन्तान, विवाह आदि भौतिक सुख शान्ति मिल्ने विश्वास गरिन्छ। यसैगरी यस दिन माता लक्ष्मीको व्रत बसी विधिवत रूपमा पूजा आराधना गर्नुपर्ने मान्यता रहेको छ। त्यस्तै लक्ष्मी माताका अवतार अन्नपूर्णेश्वरी माता र दुर्गा भवानीको पूजा पनि आजको दिन गरिन्छ। धार्मिक रूपमा शुक्रबार 3 किसिमको व्रत तथा पूजा गरिन्छ। एक रिपोर्ट।
आजको दिन सन्तोषी माता, लक्ष्मी र कुबेर यन्त्रको पूजा आराधना गरे घरमा धनको साथै समृद्धि हुने धार्मिक विश्वास गरिन्छ। सन्तोषी माताको व्रत बस्ने व्रतालुले अमिलो फलफूल सागसब्जी सेवन गर्न नहुने मान्यता छ। सन्तोषी मातालाई हिन्दू धर्ममा सन्तोष सुख वैभवकी माताको रूपमा पूजिन्छ। धार्मिक मान्यता अनुसार माता सन्तोषी भगवान गणेशकी पुत्री हुनुहुन्छ। सन्तोषी माताले हामीलाई सन्तोष दिएर हाम्रो जीवनमा खुसी प्रवाह गर्नुहुने मान्यता छ। सन्तोषी माताको व्रत तथा पूजन गर्नाले धन, सन्तान, विवाह आदि भौतिक सुख शान्ति मिल्ने विश्वास गरिन्छ। सन्तोषी माताको व्रत लगातार 16वटा शुक्रबार बस्नुपर्दछ। पूजा विधिका लागि सन्तोषी माताको तस्बिर, कलश, पानको पात, फूल प्रसादका रूपमा चना तथा गुड, आरतीका लागि कपूर, अगरबत्ती, दीपक, हल्दी, कुमकुम, कलश स्थापनाका लागि नरिवल, पहेँलो अक्षता लगायतका सामग्री आवश्यक पर्दछ। शुक्रबारको दिन सन्तोषी माताको व्रत बस्ने पुरुष तथा स्त्रीले सुख शान्ति तथा मनोकांक्षा पूरा हुने मान्यता छ। यसैगरी यस दिन माता लक्ष्मीको व्रत बसी विधिवत रूपमा पूजा आराधना गर्नुपर्ने मान्यता पनि रहेको छ। यो दिन व्रत लिने व्यक्तिले फलाहारको रूपमा चना र सक्खर प्रयोग गर्नु उत्तम मानिन्छ। साथै यस दिन माता लक्ष्मीको अवतार अन्नपूर्णेश्वरी माता र दुर्गा भवानीको पनि पूजा गरिन्छ। धार्मिक रूपमा शुक्रबार तीन किसिमको व्रत तथा पूजा गरिन्छ। व्रत विधि भने अलग अलग रहेका छन्। यसैगरी शुक्र ग्रहसँग सम्बन्धित दशाले समस्याग्रस्त भएका व्यक्तिका लागि शुक्रबारको दिन व्रत बस्नु राम्रो मानिन्छ। ग्रहहरूमा सबैभन्दा चम्किलो ग्रह शुक्र मानिन्छ। शुक्र ग्रहलाई प्रेमको प्रतीक मानिन्छ। जसको जन्मकुण्डलीमा शुक्र आफ्नो दशाको कारण अशुभ फल दिइरहेको छ र यसको प्रभावले विभिन्न रोगको सामना गर्नु परिरहेको छ भने शुक्रलाई खुसी बनाए बिग्रिएको ग्रह शुद्धिकरण हुने मान्यता छ। शुक्रका पूजा आराधनाले वैभव, ऐश्वर्य, सम्पदा र प्रसिद्धि प्राप्त हुने विश्वास गरिन्छ। यसैगरी कुबेरको पूजा गर्नका लागि सबैभन्दा उत्तम बारको रूपमा शुक्रबार नै मानिन्छ।
गौतम बुद्धका आदर्श शिक्षा र उहाँका सम्पूर्ण ज्ञानहरूमा आधारित दोलखाको बिगु गाउँपालिका 1 स्यालुको स्याप्लुङ ओगेन दोङ छेउलिङ गोन्पा गुम्बा ओझेलमा परेको छ। ऐतिहासिक एवं पर्यटकीय सम्भावनाले भरिएको गुम्बा प्रचार प्रसारको अभावमा ओझेलमा पर्दा स्थानीय चिन्तित बनेका छन्। गुरु रिम्पोछे पद्मसम्भवले कलियुगको समयमा सम्पूर्ण सत्व प्राणीहरूको दुःखको सागरबाट मुक्ति दिलाउन यो ठाउँमा उहाँको खुट्टाको छाप परेको इतिहास पाइन्छ। बौद्ध धर्मावलम्बीहरूको आस्थाको स्थान रहेकाले यस ठाउँमा बौद्ध धर्मसँग सम्बन्धित महोत्सव अथवा विशेष तिथिहरूमा यहाँ मानिसहरूले ध्वजाहरूले सिँगार्ने गर्दछन्। एक रिपोर्ट।
गौतम बुद्धका आदर्श शिक्षा र उहाँका सम्पूर्ण ज्ञानहरूमा आधारित दोलखाको बिगु गाउँपालिका 1 स्यालुको साप्लुङ उगेन दोङ्ग छोयलिङ गोन्पा गुम्बा महत्वपूर्ण हुँदाहुँदै ओझेलमा परेको छ। ऐतिहासिक एवं पर्यटकीय सम्भावनाले भरिएको गुम्बा प्रचार प्रसारको अभावमा ओझेलमा पर्दा स्थानीय चिन्तित बनेका छन्। स्थानीय एवं वडाध्यक्ष मेमबहादुर तामाङका अनुसार यस ठाउँमा पुग्ने बित्तिकै एउटा छुट्टै परम सुखको महसुस गर्न सकिने बताउनुहुन्छ। गुरु रिम्पोछे पद्मसम्भवले कलियुगको समयमा सम्पूर्ण सत्व प्राणीहरूको दुःखको सागरबाट मुक्ति दिलाउन विभिन्न स्थानहरूमा अधिष्ठान गरी कुनै ठाउँमा हातको औँलाको छाप र कुनै ठाउँमा पुरै शरीरको छाप राख्ने क्रममा यो ठाउँमा उहाँको खुट्टाको छाप परेको भन्ने इतिहास जीवित नै पाउन सकिन्छ। प्रमाणका लागि अवलोकन गर्न सकिने बताइएको छ। भोट भाषाका किताबहरूमा यो उल्लेख रहेको छ। यो गोन्पाको करिब 50 मिटरको दूरीमा एउटा ओडारमा खुट्टाको पाइलाको छाप रहेको छ। यसको नामबाट गोन्पाको नामाकरण गरिएको बताइन्छ। स्याप्लुङ ओगेन दोङ्गो छोइलिङ गोन्पा, यसको अर्थ हो भोट भाषामा स्याप भनेको खुट्टा र लुङ भनेको भविष्यमा यस स्थानमा बौद्ध धर्मावलम्बीहरूको आस्थाका केही संरचनाहरू बन्छ भनी भविष्यवाणी गर्नु हो। त्यो समयमा त्यसरी लक्षणहरू देखाएको हुनाले त्यस्ता संरचनाहरू निर्माण गर्ने सही समय आएको बोध गर्दै सम्पूर्ण स्यालुवासीहरूको सरसल्लाहमा यस स्थानमा एउटा गोन्पा बनाउने निदो भएको उहाँले बताउनु भएको छ। वज्रयान परम्पराको संस्थापक 8औं शताब्दी मातृकाल बुद्ध अथवा दोस्रो बुद्धको रूपमा ओडियानाको उत्तर पश्चिमी दिशा धनकोष तालको टापुमा बहुरङ्गीन कमलको फूलमा जन्मिनु भएको मानिन्छ। विशेष गरी तिब्बतका राज रिसोङ देहु चेनको निमन्त्रणामा नेपालको मार्ग हुँदै तिब्बतमा बौद्ध धर्मको रक्षा एवं प्रचार प्रसार गर्न पाल्नुहुँदा नेपालमा पनि उहाँले बौद्ध धर्मको व्यापक प्रचार प्रसार गर्नुभएको थियो भन्ने किंवदन्ती रहेको छ। आचार्य पद्मसम्भवले खोटाङको हलेसी मारातिका गुफामा अमितायुष बुद्धको साक्षात दर्शन गरी अमरत्व सिद्धि प्राप्त गर्नु भएपछि उहाँले दक्षिणकाली नगरपालिकाको फर्पिङमा बुद्धत्व प्राप्त गर्नुभएको थियो भन्ने मान्यता छ। त्यस्तै दामनको ऋषेश्वर, काभ्रे तिमाल, सङ्खुवासभाको खोन्पालुङ, दोलखाको रुवालिङ, हेलम्बु, मुस्ताङ आदि स्थानमा पनि आचार्य पद्मसम्भवले ध्यान साधना गर्नुभएको भोट वाङ्मयमा उल्लेख गरिएको पाइन्छ। भोट भाषाको वाङ्मयहरूमा बुदागत रूपमा यस्ता स्थानहरू उल्लेख गरिएको भए पनि नजिकका तीर्थस्थलहरूमा भने विस्तृत रूपमा उल्लेख गरिएको पाइँदैन। गोन्पाबाट अन्दाजी करिब 2 घण्टाको उकालो पैदल यात्रापछि 2500 मिटर उचाइमा रहेको निकै रमणीय मनमोहक स्थल चन्डाँडा अवस्थित रहेको छ। भोट भाषामा चन भनेको शाब्दिक अर्थ आकार हो, जुन डाँडामा विभिन्न आकार प्रकारका मणि र ढुङ्गामा पानीको कुवा देख्न सकिन्छ। बौद्ध धर्मावलम्बीहरूको आस्थाको स्थान रहेकोले यस ठाउँमा बौद्ध धर्मसँग सम्बन्धित महोत्सव अथवा विशेष तिथिहरूमा यहाँका मानिसहरूले ध्वजाहरूले सिँगार्ने गरिन्छ। यसको विकास तथा विस्तारका लागि 2076 साल भदौ 26 गते दर्ता नम्बर 2604 मा सार्वजनिक गोन्पाको रूपमा दर्ता भई दर्ता प्रमाणपत्र समेत संस्थाले प्राप्त गरिसकेको बताइन्छ। 2072 सालको भूकम्पले संरचना भत्काएपछि विविध किसिमका चुनौतीका सामना सहित बौद्ध धर्ममा आस्था राख्ने बौद्ध धर्मावलम्बीहरूका 100% श्रमदान र केही सङ्घ संस्थाहरूको सहयोगमा दोस्रो पटक यस गोन्पाको पुनर्निर्माण गर्न सफल भएको बताइन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले गण्डकी प्रदेशलाई धार्मिक पर्यटनको माध्यमबाट समृद्ध बनाउन सकिने बताउनु भएको छ। तनहुँको शुक्ला गण्डकी 2 गाछेपानी स्थित मुक्तिनाथ शुक्ला गण्डकी च्योन धाममा शिव महिमा बोलबम धार्मिक महोत्सवको सोमबार उद्घाटन गर्दै पाण्डेले सो धारणा राख्नु भएको हो। मुक्तिनाथको झझल्को दिने गरी च्योन धाममा संरचनाहरू निर्माण भइरहेका छन्। उक्त क्षेत्रमा मठ मन्दिर, 108 ढुकेधारा निर्माण, मोक्षकुण्ड, प्रतीक्षालय, सुन्दर बगैँचा निर्माण गरिएको छ। गुरुयोजना निर्माण गरी उक्त क्षेत्रलाई धार्मिक र पर्यटक स्थलको रूपमा विकास गरिँदैछ। सेती नदीको किनारमा रहेको यो क्षेत्रलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको केन्द्रको रूपमा विकास गर्न खोजिएको बताइएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले गण्डकी प्रदेशलाई धार्मिक पर्यटनको माध्यमबाट समृद्ध बनाउन सकिने बताउनु भएको छ। तनहुँको शुक्ला गण्डकी 2 गाछे पानी स्थित मुक्तिनाथ शुक्ला गण्डकी च्यवन धाममा शिव महिमा बोलबम धाम धार्मिक महोत्सवको उद्घाटन गर्दै पाण्डेले सो धारणा राख्नु भएको हो। उहाँले देवघाटदेखि मुक्तिनाथ धार्मिक महत्व बोकेका दर्जनौं धार्मिक शक्तिपीठ रहेकाले प्रचार प्रसार र प्रवर्धन गरी धार्मिक पर्यटक बढाउन गण्डकी प्रदेश सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। धार्मिक स्थलको धर्म र संस्कृतिलाई जसले संरक्षण गर्न सक्दैन त्यो देशको विकास असम्भव रहेको उहाँको भनाइ छ। पूर्वीय दर्शन, संस्कृति र सभ्यता विज्ञान भन्दा अगाडि रहेको मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ। धर्मलाई संस्कृति, समाजसेवा र विविध क्रियाकलापमा जोडेर आर्थिक क्रियाकलाप बढाउन सकिने उहाँले बताउनु भएको छ। प्रदेशमा विभिन्न पवित्र धाम तथा धार्मिक केन्द्र स्थलहरू रहेकाले धार्मिक केन्द्रहरूलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न यसपटक प्रदेश सरकारले बजेटको व्यवस्था गरेको बताइएको छ। साउन 8 गतेदेखि 15 गतेसम्म लाग्ने सो धार्मिक महोत्सव 1 करोड रुपियाँ आर्थिक सहयोग गर्ने अपेक्षा गरिएको छ। मुक्तिनाथको झझल्को दिने गरी च्यवनधाममा संरचनाहरू निर्माण भइरहेका छन्। उक्त क्षेत्रमा मठ मन्दिर, 108 ढुङ्गेधारा, मोक्षकुण्ड, प्रतीक्षालय, सुन्दर बगैँचा निर्माण गरिएको छ। 2067 कार्तिक 13 गते स्थापना गरिएको यो क्षेत्र मुक्तिनाथ शुक्ला गण्डकी च्यवनधामले प्रख्यात रहँदै आएको छ। हिन्दू र बौद्ध धर्मावलम्बीको आश्रय स्थलको रूपमा विकास गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले च्यवनधामको स्थापना गरिएको बताइएको छ। हाल उक्त धाम परिसरमा 108 धारा, 108 पिपल, 108 वटा शिवलिङ्ग, मोक्षकुण्ड, बासुकी नागको स्थान, सहस्र धारायुक्त गोलाकार पोखरी छ। गुरु योजना निर्माण गरी उक्त क्षेत्रलाई धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्न लागि धाम कार्य समितिका अध्यक्ष होमनाथ लम्सालले जानकारी दिनुभएको छ। सेती नदीको किनारमा रहेको यो क्षेत्रलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको केन्द्रको रूपमा विकास गर्न खोजिएको आयोजकले जनाएको छ।
मुलुकमा 69 जिल्लामा डेंगी फैलिएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार हालसम्म कुल 4000 बढी डेंगी संक्रमित भइसकेका छन्। 3 जनाको मृत्यु भएको आधिकारिक पुष्टि भइसकेको छ। मृतक 3 जनै सुनसरी जिल्लाका हुन्।
संक्रमित सबैभन्दा धेरै कोशी प्रदेशका देखिएका छन्। त्यहाँ करिब 3000 जना डेंगी संक्रमित पाइएका छन्। एक रिपोर्ट।
डेंगी भाइरस संक्रमित भएको एडिस इजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग डेंगी हो। गएको वर्षमा वैशाखदेखि सुरु भएर भदौसम्म देखिएको डेंगी संक्रमण यो वर्ष भने असारबाट सुरु भएको इपिडेमियोलोजी शाखाको भनाइ छ। डेंगी हुनेको प्लेटिनेट्स 3 लाखबाट घटेर 30 देखि 40 हजारमा झर्छ, जसले आन्तरिक रक्तस्राव हुन थाल्छ। यसबाट कमजोर बनाउने मात्र होइन, ज्यान नै सम्म जान सक्छ। त्यसो त यति बेला देशका पूर्वीय क्षेत्र सुनसरी, मोरङ लगायतका स्थानहरूमा अधिक संक्रमण फैलिसकेको छ। यता राजधानी काठमाडौँमा समेत देखिन थालेको छ। तसर्थ निरन्तरको वर्षाले पनि संक्रमण झनै फैलिन सक्ने भन्दै विज्ञहरू सतर्क रहन सचेत गराउनुहुन्छ।
लामखुट्टेको सिजन भनौँ या मनसुन सिजन भनौँ, यो वृद्धि विकास हुने समयमा विगत केही वर्षदेखि फैलिँदै गएको अवस्था छ। गएको वर्ष पनि यसले ठुलो तहल्का मचाएको थियो, विशेष गरेर काठमाडौँमा। र त्यो निरन्तर रूपमा चाहिँ पानी जम्ने वातावरण भयो भने, म जति नै विकसित भए, मेरो सहर जति नै सफा भए पनि मैले कुनै कारण, अब त्यो भनौँ प्राकृतिक रूपमा होस् कि या आर्टिफिसियली होस्, यदि पानी जम्ने वातावरण सृजना गरियो भने चाहिँ त्यहाँनिर यसले चाहिँ
नेपालमा पहिलो पटक 2005मा एक व्यक्तिमा डेंगी फेला परेको थियो। त्यस पश्चात संक्रमितको संख्या निरन्तर बढ्दै गएको छ। अझ अघिल्लो वर्ष त 88 मानिसले यसैका कारण अनायासै ज्यान गुमाउनु पर्यो। सरकारले यसतर्फ न त ध्यान नै पुर्याउन सकेको छ, न त केही पहल नै गर्न सकेको छ। सरकारको उदासीनताका कारण सर्वसाधारण पनि वाक्क भएको गुनासो गर्छन्।
राम्रो गर्नुपर्ने हो हैन। अब जस्तो मान्छे पनि आफू सुरक्षित पनि हुनुपर्ने हो हैन। अब जस्तो धेरै जस्तो मान्छेलाई अब घरमा सुत्ने बेला पनि हैन झुल लाएर सुत्नुपर्ने हो। अब यस्तो बाहिरतिर अब झ्यालतिर नि मजाले जाली साली लाएर ओछ्याएर सुत्ने। अब त्यसको लागि म चाहिँ के भन्छु भने अब सरकारले भन्दा पनि मान्छे आफै सुरक्षित हुनु पर्यो क्या। त्यसको लागि मान्छे चाहिँ सुरक्षित हुन जान्नु पर्यो आफै।
त्यो सडकहरू भत्काउने, सडकहरू राम्रोसँग चाहिँ अब नबनाउने, त्यही सडकमा पानी जम्ने, त्यस्ता समस्याहरू यथावत छन्। विभिन्न सार्वजनिक स्थलहरूमा पनि मान्छेहरूको जमघट छ, फोहोर अझ राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। र घरमै पनि हामीले अब फोहोर पानीमा भन्दा पनि सफा पानीमा पनि लामो समयसम्म राख्यो भने त्यहाँ डेङ्गु हुनसक्छ भनी अझ हामीले त्यसको त्यस्तो किसिमको सचेतना फैलाउन सकेका छैनौँ।
खासै त्यस्तो पनि गम्भीरता चाहिँ देखेको छैन, गम्भीर तरिकाले चाहिँ गरे छैन जस्तो लाग्छ। अलिअलि गर्न चाहिँ गरिरहेछ, नगरे पनि होइन, आफ्नो ठाउँमा पहुँचमा नपुगे हो कि अब यताउता अब अवेरनेस पनि नपुगे हो कि।
विज्ञहरूले डेंगी संक्रमणबाट बच्न दिनहुँ झुल लगाउन, घर वरिपरि पानी जम्न नदिन, खेतबारीमा काम गर्दा लामो बाहुला भएको कपडा लगाउन आग्रह गरेका छन्। तसर्थ व्यक्ति स्वयंले सतर्कता अपनाउन जति जरुरी छ उति नै डेंगी संक्रमण नियन्त्रण गर्न लामखुट्टेको लार्भा नष्ट गरी निर्मूल पार्न सरकार गम्भीर हुन आवश्यक छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज शुक्रबार। आजको दिन सन्तोषी माता, माता लक्ष्मी र कुबेर यन्त्रको पूजा आराधना गर्दा घरमा धनका साथै समृद्धि प्राप्ति हुने धार्मिक विश्वास। सन्तोषी माताको व्रत तथा पूजा गर्नाले धन, सन्तान, विवाह आदि भौतिक सुख शान्ति प्राप्ति हुने विश्वास। यस दिन माता लक्ष्मीको साथै लक्ष्मी माताका अवतार अन्नपूर्णेश्वरी माता र दुर्गा भवानी र कुबेरको पनि पूजा आराधना गरिने। गौतम बुद्धका आदर्श शिक्षा र ज्ञानका आधारित दोलखाको बिगु गाउँपालिका 1 स्यालुको स्याप्लुङ ओगेन दोङ छोलिङ गुम्बा प्रचार प्रसारको अभावमा ओझेलमा। ऐतिहासिक एवं पर्यटकीय सम्भावनाले भरिएको गुम्बा ओझेलमा पर्दा स्थानीय चिन्तित। गुरु रिम्पोछे पद्मसम्भवले कलियुगको समयमा सम्पूर्ण सत्व प्राणीहरूको दुःखको सागरबाट मुक्ति दिलाउन यो ठाउँमा उहाँको खुट्टाको छाप परेको इतिहास। बौद्ध धर्मावलम्बीहरूको आस्थाको स्थान रहेकाले यस ठाउँमा बौद्ध धर्मसँग सम्बन्धित महोत्सव अथवा विशेष तीर्थहरूमा यहाँ पनि मानिसहरूले ध्वजाहरूले सिँगार्ने। गाछेपानी स्थित मुक्तिनाथ शुक्ल गण्डकी च्योन धामलाई धार्मिक पर्यटनको माध्यमबाट समृद्ध बनाउन सकिने विश्वास। मुक्तिनाथको झझल्को दिने गरी च्योन धाममा विभिन्न धार्मिक संरचनाहरू निर्माण भइरहेका।
उक्त क्षेत्रमा मठ मन्दिर, 108 ढुकेधारा निर्माण, मोक्षकुण्ड, प्रतीक्षालय, सुन्दर बगैँचा निर्माण गरिएको। गुरुयोजना निर्माण गरी उक्त क्षेत्रलाई धार्मिक र पर्यटक स्थलको रूपमा विकास गरिँदै सेती नदीको किनारमा रहेको यो क्षेत्रलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको केन्द्रको रूपमा पनि विकास गरिँदै। र मुलुकमा 69 जिल्लामा डेंगी फैलिँदा हालसम्म कुल 4000 डेंगी संक्रमित, 3 जनाको मृत्यु भइसकेको आधिकारिक पुष्टि। संक्रमित सबैभन्दा धेरै कोशी प्रदेशमा देखिएको। विज्ञहरूले डेंगी संक्रमणबाट बच्न दिनहुँ झुल लगाउन, घर वरिपरि पानी जम्न नदिन, खेतबारीमा काम गर्दा लामो बाहुला भएको कपडा लगाउन आग्रह गर्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै।